कल्पना गरौँ त, अस्ट्रेलियामा लाखौं किशोर किशोरी बिहान उठ्छन्, आफ्नो फोनमा इन्स्टाग्राम खोल्न खोज्छन्, तर एप खुल्दैन।
एकाउन्टै गायब।
हो, एकाउन्ट नै गायब। यो कुनै सर्भर डाउन भएको वा प्राविधिक गडबडी होइन।
होइन, यो त सरकारले ल्याएको एउटा यस्तो कानुनको परिणाम हो जसले अहिले संसारभरि नै तरङ्ग ल्याएको छ।
हो, यो डिजिटल दुनियाँमा हुन लागेको एउटा निकै ठूलो र भनौँ न साहसी प्रयोग हो।
यस्तो हामीले अहिलेसम्म देखेका थिएनौँ।
आज हामी यही विषयको गहिराईमा डुब्दैछौँ। अस्ट्रेलियाले 16 वर्ष मुनिका किशोर किशोरीहरूका लागि सामाजिक सञ्जालमाथि लगाएको विश्वकै पहिलो प्रतिबन्ध।
र यो छलफल आज डिसेम्बर 4, 2025मा अल जजिरामा प्रकाशित समाचारमा आधारित छ।
हामी यो कानुन के हो, यसले कसरी काम गर्छ, मेटा र युट्युब जस्ता भीमकाय कम्पनीहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन् र यो अस्ट्रेलियाको प्रयोगले विश्वका अरू देशलाई के सिकाउन सक्छ भन्ने बारे विस्तृत कुराकानी गर्नेछौँ।
ल, सुरु गरिहालौँ।
सबैभन्दा पहिले त यो कानुनको मर्म बुझ्न जरुरी छ जस्तो लाग्छ। यो केवल एउटा सामान्य नियम होइन
होइन, बिल्कुल होइन। अस्ट्रेलिया सरकारले यसलाई विश्वकै पहिलो भनेको छ र यो आउँदो डिसेम्बर 10 देखि पूर्ण रूपमा लागू हुँदैछ।
र यसको सिधा निशानामा 16 वर्ष मुनिका प्रयोगकर्ताहरू छन्।
र यसको दायरा पनि सानो छैन।
हो, मैले सुने अनुसार फेसबुक, इन्स्टाग्राम, थ्रेड्स चलाउने मेटादेखि टिकटक र युट्युबसम्म 10वटा प्रमुख अनलाइन प्लेटफर्महरू परेका छन्, होइन?
बिल्कुल, र कम्पनीहरूले यसलाई कति गम्भीरताका साथ लिएका छन् भन्ने कुरा त अब मेटाको कदमबाटै प्रष्ट हुन्छ।
कसरी?
समाचार अनुसार मेटाले डिसेम्बर 10को अन्तिम मिति पनि कुरेको छैन। उसले पहिलेदेखि 16 वर्ष मुनिका अस्ट्रेलियन प्रयोगकर्ताहरूलाई आफ्नो प्लेटफर्मबाट हटाउन सुरु गरिसकेको छ।
ए, भनेपछि उनीहरूले यति हतार गर्नुको पछाडि पक्कै पनि कडा सजायको डर हुनुपर्छ?
निश्चित रूपमा कानुनमा भनिएको छ कि कम्पनीहरूले पालना गर्न उचित कदम वा रिजनेबल स्टेप्स चाल्नुपर्छ।
उचित कदम? यो त अलि अस्पष्ट सुनियो नि।
हो, अलि अस्पष्ट छ, तर यदि सरकारलाई उनीहरूले पर्याप्त प्रयास गरेनन् भन्ने लाग्यो भने जरिवाना निकै ठूलो छ।
कति जति?
4 करोड 95 लाख अस्ट्रेलियन डलर, जुन करिब 3 करोड 20 लाख अमेरिकी डलर हुन आउँछ।
ओहो, यति ठूलो रकमको जरिवानाले त कुनै पनि कम्पनीलाई सोच्न बाध्य बनाउँछ नि।
त्यही त,
निकै ठूलो रकम रहेछ। तर यसको अर्को पाटो पनि छ। यसले वास्तवमा कतिजना किशोर किशोरीलाई असर गर्दैछ? यसको प्रभावको आकार कत्रो छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। हामी लाखौं किशोर किशोरीहरूको कुरा गर्दैछौँ।
लाखौं।
हो, स्रोतले एउटा उदाहरण दिएको छ। इन्स्टाग्राममा मात्रै 13देखि 15 वर्ष उमेर समूहका करिब 3.5 लाख अस्ट्रेलियन प्रयोगकर्ताहरू छन्।
यो त एउटै प्लेटफर्मको तथ्याङ्क भयो।
टिकटक, युट्युब र अरू सबै जोड्ने हो भने त यो सङ्ख्या निकै ठूलो हुन्छ।
तर मैले सुने अनुसार केही लोकप्रिय प्लेटफर्महरूलाई चाहिँ यो सूचीबाट बाहिर राखिएको छ रे, जस्तै रोब्लक्स र वाट्सएप। यो अलि अनौठो लागेन र?
हो, यो निकै चाखलाग्दो पक्ष हो। रोब्लक्स, पिन्ट्रेस्ट र वाट्सएप जस्ता किशोर किशोरीहरूमाझ निकै लोकप्रिय एपहरूलाई अहिलेलाई छुट दिएको छ।
किन होला?
स्रोतले यसको स्पष्ट कारण त दिएको छैन, तर यो सूची समीक्षाकै क्रममा छ भनेर सङ्केत गरेको छ।
ए,
यसको अर्थ के हो भने सरकारले एउटा स्थिर नियम बनाएर छोडेको छैन। उसले कुन प्लेटफर्मले कस्तो जोखिम निम्त्याउँछ भनेर निरन्तर मूल्याङ्कन गरिरहेको छ।
मतलब यो कानुन समयसँगै परिवर्तन हुँदै जान सक्छ।
ठ्याक्कै, यसको सबैभन्दा राम्रो उदाहरण त लाइभ स्ट्रिमिङ सेवा ट्विच हो।
ट्विच।
हो, त्यसलाई 2 हप्ता अघि मात्रै यो प्रतिबन्धको सूचीमा थपिएको थियो। यसले देखाउँछ कि सरकारले बजारलाई नजिकबाट निहालिरहेको छ र आवश्यकता अनुसार आफ्नो दायरा फराकिलो बनाउँदै लैजान सक्छ।
यो त भयो कानुन र त्यसको प्रभावको कुरा। तर मलाई सबभन्दा चाखलाग्दो लागेको पक्ष चाहिँ प्रविधि कम्पनीहरूको प्रतिक्रिया हो। मेटाले कानुन मान्छु त भनेको छ, तर सँगसँगै उसले एउटा बिल्कुलै फरक समाधान पनि अघि सारेको छ।
हो, उसको प्रस्ताव निकै रणनीतिक छ।
कतिको व्यावहारिक छ त त्यो? के यो साँच्चै समस्या समाधान गर्ने प्रयास हो वा खै जिम्मेवारीबाट पन्छिने बाटो मात्र हो?
राम्रो प्रश्न। मेटाले भनेको छ, ठिक छ, हामी कानुन पालना गर्छौँ, तर हरेक एपले आआफ्नो तरिकाले उमेर प्रमाणित गर्ने प्रणाली बनाउनु झन्झटिलो र अव्यावहारिक छ। उनीहरूको तर्क के छ भने यो जिम्मेवारी एपहरूको होइन, बरु एप स्टोरहरूको हुनुपर्छ।
एक मिनट है, मैले यो ठिकसँग बुझेँ। मेटा भन्दैछ कि एप्पलको एप स्टोर र गुगलको प्ले स्टोरले नै कुनै पनि प्रयोगकर्ताले एप डाउनलोड गर्नुअघि उसको उमेर प्रमाणित गर्नुपर्छ र आवश्यक परे अभिभावकको स्वीकृति लिनुपर्छ।
हो। हो, ठ्याक्कै यही हो। सतही रूपमा हेर्दा यो तर्क ठिकै लाग्छ।
हो नि, एक ठाउँमा प्रमाणित गरेपछि सबैतिर काम लाग्यो।
तर यसको गहिरो अर्थ के हो भने मेटाले जिम्मेवारी र खर्च दुवै आफूबाट पन्छाएर एप्पल र गुगलतिर सारिरहेको छ। र यो केवल जिम्मेवारी पन्छाउने कुरा मात्र होइन। यदि एप्पल र गुगलले उमेर प्रमाणीकरणको जिम्मा लिए भने उनीहरू इन्टरनेटको गेटकिपर मात्र नभई डिजिटल पहिचानको गभर्नर पनि बन्नेछन्।
ओहो, यो त निकै गम्भीर कुरा हो। हाम्रो उमेर जस्तो संवेदनशील व्यक्तिगत जानकारी केही सीमित कम्पनीहरूको हातमा केन्द्रित हुने भयो।
बिल्कुल।
यसले त गोपनीयता र शक्तिको एकाधिकारबारे ठूलो बहस सृजना गर्न सक्छ नि।
हो, मेटाले यही जटिलतालाई देखाएर आफू पन्छिन खोजेको देखिन्छ, तर उसको तर्कले भविष्यमा आउन सक्ने एउटा ठूलो नैतिक र प्राविधिक दुविधालाई पनि सतहमा ल्याइदिएको छ।
मेटाको तर्क त जटिल र रणनीतिक रहेछ, तर युट्युबको तर्क त झनै अचम्मको छ।
त्यो त झनै अनौठो छ।
स्रोत अनुसार युट्युबले यो कानुनले युवा अस्ट्रेलियनहरूलाई अझ असुरक्षित बनाउने दावी गरेको छ। यो त सुन्दा नै उल्टो लाग्छ। सुरक्षाको लागि ल्याइएको कानुनले कसरी असुरक्षित बनाउन सक्छ?
यो तर्क सुन्दा उल्टो लाग्छ, तर प्रविधि कम्पनीको दृष्टिकोणबाट हेर्दा यो उनीहरूको वाल्ड गार्डन अर्थात् आफ्नै पर्खालभित्रको बगैँचा रणनीति हो।
त्यो भनेको?
उनीहरूको भनाइ के हो भने प्रतिबन्ध लागेपछि किशोर किशोरीहरूले युट्युबमा एकाउन्ट नबनाई भिडियो हेर्न थाल्छन्। एकाउन्ट नहुँदा उनीहरूले प्लेटफर्मको सुरक्षा फिल्टर जस्तै रेस्ट्रिक्टेड मोड जस्ता सुविधा पाउँदैनन्। फलस्वरूप उनीहरू अनुपयुक्त सामग्रीको सम्पर्कमा आउने जोखिम बढ्छ।
मतलब उनीहरू भन्दैछन्, हाम्रो निगरानी र प्रणालीभित्र बस्नुभयो भने सुरक्षित हुनुहुन्छ, तर यो कानुनले तपाईहरूलाई बाहिर धकेल्यो भने हामी जिम्मेवार छैनौँ।
ठ्याक्कै।
यो त अलि धम्की दिए जस्तो पनि सुन्यो नि।
तपाईँले ठ्याक्कै समात्नुभयो। र यही तर्कप्रति अस्ट्रेलियाकी सञ्चार मन्त्री अनिका वेल्सले निकै कडा र स्पष्ट प्रतिक्रिया दिनुभएको छ।
के भन्नुभयो उहाँले?
उहाँले युट्युबको तर्कलाई अचम्मको, वियर्ड भन्नुभएको छ।
साँच्चै?
हो, उहाँको जवाफले पुरै बहसलाई प्रविधि कम्पनीको आधारभूत जिम्मेवारीमा फर्काइदिएको छ। उहाँको भनाइ सिधा छ, यदि युट्युबले आफ्नो वेबसाइटमा बालबालिकाका लागि अनुपयुक्त सामग्री छ भनेर आफै स्वीकारिरहेको छ भने त्यो युट्युबले समाधान गर्नुपर्ने समस्या हो, कानुनको विरोध गर्ने बहाना होइन।
वाह, एकदमै सटिक जवाफ।
हो, यो जवाफले के देखाउँछ भने सरकार अब प्रविधि कम्पनीहरूको हाम्रो प्लेटफर्म हाम्रै नियम भन्ने तर्क सुन्न तयार छैन।
साँच्चै यो कानुन पछाडि सरकारी तर्क मात्र होइन, केही गहिरो भावनात्मक कारणहरू पनि छन् जस्तो लाग्यो।
छन्, बिल्कुल छन्।
समाचारमा मन्त्री वेल्सले केही दुखद घटनाहरू पनि उल्लेख गरेकी छिन्, जहाँ केही अस्ट्रेलियन किशोरी किशोरीहरूले आत्महत्या समेत गरेका थिए। यसको पछाडि सामाजिक सञ्जालको एल्गोरिदमले, मतलब कुन सामग्री कसलाई देखाउने भनेर निर्णय गर्ने त्यो स्वचालित प्रणालीले उनीहरूलाई आत्मसम्मान घटाउने सामग्री निरन्तर देखाएको पाइयो।
हो, यही मानवीय पक्षले गर्दा सरकार यो विषयमा यति अडिग देखिएको हो। यो केवल एउटा प्राविधिक नियमनको विषय मात्र रहेन।
यो त सार्वजनिक स्वास्थ्यको मुद्दा बनिसकेको छ।
ठिक हो।
मन्त्री वेल्सको एउटा भनाइले यो कानुनको उद्देश्यलाई निकै राम्रोसँग प्रष्ट पार्छ। उहाँले भन्नुभएको छ, यो कानुनले इन्टरनेटका सबै समस्या समाधान गर्दैन, तर यसले बालबालिकालाई आफ्नो राम्रो संस्करण खोज्न सजिलो बनाउँछ।
यो भनेको उनीहरूलाई हानिकारक एल्गोरिदमको पासोबाट केही हदसम्म बाहिर निकाल्ने र सकारात्मक सामग्री खोज्ने अवसर दिने प्रयास हो।
तर यो लडाईँ त्यति सजिलो भने छैन, होइन?
छैन। यो कानुनको विपक्षमा पनि आवाजहरू उठेका छन्। सिडनी स्थित इन्टरनेट अधिकार समूह के अरे डिजिटल फ्रिडम प्रोजेक्टले यो कानुनलाई वाक स्वतन्त्रतामाथिको अनुचित हमला भन्दै अस्ट्रेलियाको उच्च अदालतमा चुनौती दिएको छ।
ए, कानुनी चुनौती नै।
हो, उनीहरूको तर्क के छ भने यसले किशोर किशोरीहरूको सूचनामा पहुँच र आफूलाई अभिव्यक्त गर्ने अधिकारलाई सीमित गर्छ। त्यसैले यो लडाईँ कानुनी र वैचारिक दुवै तहमा चलिरहेको छ।
यो त भयो अस्ट्रेलियाभित्रको कुरा, तर यसको तरङ्ग विश्वभरि नै फैलिएको देखिन्छ।
एकदमै।
अस्ट्रेलियाको यो कानुनमा विश्वको नजर अडिएको छ। यो कानुन विश्वका लागि एउटा परीक्षण जस्तै बनेको छ।
हो, यदि अस्ट्रेलिया यसमा सफल भयो भने यो अरू देशका लागि एउटा मोडल बन्न सक्छ।
अरू देशले पनि यस्तै के गर्ने तयारी गर्दैछन्?
गर्दैछन्। अल जजिराको समाचार अनुसार मलेसियाले अर्को वर्ष यस्तै प्रतिबन्ध ल्याउने योजना बनाइरहेको छ र यो लहर त्यतिमा मात्र सीमित छैन।
हो, युरोपियन आयोग, फ्रान्स, डेनमार्क, ग्रिस, रोमानिया र न्युजिल्यान्ड जस्ता देशहरूले पनि सामाजिक सञ्जाल प्रयोगका लागि न्यूनतम उमेर तोक्ने विषयमा गहिरो रुचि देखाएका छन्।
भनेपछि यी सबै देशहरू एउटै समस्यासँग जुझिरहेका छन्, आफ्ना युवा नागरिकहरूलाई डिजिटल संसारको नकारात्मक प्रभावबाट कसरी जोगाउने।
र अस्ट्रेलियाले एउटा साहसी जवाफ दिएको छ र अब सबैजना त्यसको नतिजा कुरिरहेका छन्।
तर नतिजा आउनु अघि यसको कार्यान्वयनमा आउने चुनौतीहरू पार गर्नुपर्नेछ। सफलताको बाटो त्यति सजिलो छैन।
जस्तै?
सबैभन्दा ठूलो र व्यावहारिक कठिनाई के हो भने किशोर किशोरीहरूले नियम छल्न खोज्ने सम्भावना सधैँ रहन्छ।
हो नि, जस्तै नक्कली परिचयपत्र प्रयोग गर्ने वा आफ्नो जन्ममिति परिवर्तन गरेर आफूलाई 16 वर्षभन्दा माथिको देखाउने।
हो, इमान्दारीपूर्वक भन्नुपर्दा यस्ता जुक्तिहरू त हामीले पनि आफ्नो पालामा कुनै न कुनै रूपमा लगाएका थियौँ, होइन र?
हो, र यही केटकेटीपनलाई प्रविधिले रोक्न सक्छ कि सक्दैन भन्ने नै मुख्य प्रश्न हो।
यो एउटा प्राविधिक दौड जस्तै हुनेछ। किशोर किशोरीहरूले नयाँ नयाँ तरिका खोज्नेछन् र प्लेटफर्महरूले उनीहरूलाई रोक्न अनुहार पहिचान प्रविधि वा अन्य डिजिटल प्रमाणीकरण प्रणाली जस्ता विधिहरू विकास गर्नुपर्नेछ।
तर के त्यो 100% प्रभावकारी होला त?
है, अस्ट्रेलियाको इन्टरनेट सुरक्षा निगरानी संस्थाले पनि यो यथार्थलाई स्वीकारेको छ। उनीहरूले भनेका छन्, कुनै पनि समाधान 100% प्रभावकारी हुने सम्भावना छैन।
मतलब केही न केही बाटो निकालेर किशोर किशोरीहरूले प्रतिबन्धलाई छल्ने प्रयास गरिरहनेछन्। तर सायद सरकारको उद्देश्य 100% रोक्नुभन्दा पनि यसलाई गाह्रो बनाउनु र एउटा बलियो सन्देश दिनु हो।
तपाईँले एकदम सही कुरा भन्नुभयो। पूर्ण रूपमा रोक्न नसकिए पनि यसले सामाजिक सञ्जाल प्रयोगलाई एउटा गम्भीर विषय बनाउँछ र अभिभावक तथा किशोर किशोरीहरूबीच यसबारे संवाद सुरु गराउँछ।
त्यो आफैमा एउटा ठूलो उपलब्धि हुन सक्छ।
बिल्कुल।
ल, आजको यो गहिरो कुराकानीलाई बिट मारौँ। हामीले अस्ट्रेलियाको यो साहसी र विश्वमै पहिलो कानुन, यसप्रति मेटा र युट्युब जस्ता प्रविधि कम्पनीहरूको रणनीतिक र चाखलाग्दो प्रतिक्रिया,
किशोर किशोरीहरूको मानसिक स्वास्थ्यमा केन्द्रित सरकारको बलियो अडान र यसले विश्वभरि निम्ट्याउन सक्ने बहसका विभिन्न पक्षहरूमाथि गहिरो नजर लगायौं।
हो।
र यसलाई अलि ठूलो सन्दर्भमा जोडेर हेर्ने हो भने यो घटना डिजिटल युगमा व्यक्तिगत स्वतन्त्रता, बालबालिकाको सुरक्षा र प्रविधि कम्पनीहरूको जिम्मेवारी बीच सन्तुलन खोज्ने विश्वव्यापी सङ्घर्षको एउटा महत्त्वपूर्ण अध्याय हो। अस्ट्रेलियाले उठाएको यो कदम सही हो वा गलत, सफल हुन्छ वा असफल, यसले भविष्यभरका सरकारहरूले प्रविधिलाई कसरी नियमन गर्छन् भन्ने कुरामा दूरगामी प्रभाव पार्ने निश्चित छ।
आजको कुराकानी टुङ्ग्याउनु अघि एउटा प्रश्न सोच विचारका लागि छोडेर जाउँ है त।
अवश्य।
हामीले छलफल गर्यौं कि मेटाले उमेर प्रमाणीकरणको सम्पूर्ण जिम्मेवारी एप स्टोरहरूलाई दिनुपर्ने प्रस्ताव गरेको छ। मानिलिउँ भविष्यमा त्यस्तै भयो र एप्पल तथा गुगलले हाम्रो डिजिटल उमेरको ठेक्का लिए। त्यसो हुँदा यसले डेटा गोपनीयता र केही सीमित गेटकिपर कम्पनीहरूको शक्तिबारे कस्ता नयाँ प्रश्नहरू खडा गर्ला?
निकै गहिरो प्रश्न।
कल्पना गरौँ त, हाम्रो डिजिटल पहिचानको सबैभन्दा महत्त्वपूर्ण जानकारी, जस्तै हाम्रो उमेर, केही सीमित कम्पनीको हातमा हुनेछ। यसका परिणामहरू के के हुन सक्लान्?